हिजोभन्दा हिजोको रेसियोमा हाम्रो डबल नै हुने सम्भावना देखिन्छ।
बबाल बबाल फिल्म राम्रो छ, तर तपाईँले नि मिच्चे नलाउनु होला, किनभने
एकदम राम्रो
हो। हजुरको जीवनमा नि त्यस्तै काजी हुनुहुन्छ कि
नै?
आजदेखि भने दुई चलचित्र मिज्यू र काजीको असली परीक्षा बक्स अफिसमा सुरु हुँदैछ, किनकि दुई दिन शुक्रबार र शनिबार दर्शकहरूको प्रतिक्रियाबाट अब आउने दिनको व्यापारिक यात्रा सुरु हुँदैछ, जसमा मिज्यूको वर्डमाउथ निकै बलियो देखिन्छ। विभिन्न मिडियाहरूले दर्शकहरूको प्रतिक्रिया बुझ्न हलहल पुगिरहेका छन्, जहाँ निकै राम्रो प्रतिक्रिया पाइरहेको छ। त्यसो त यसै फिल्मबाट डेब्यू गरेकी तेरिया मगरको झनै प्रशंसा भइरहेको छ। सँगै प्रदर्शनमा आएको काजीको पनि राम्रै प्रतिक्रिया दर्शकहरूबाट मिलिरहेको देखिन्छ। आज यी दुई चलचित्रले बक्स अफिसमा 3 दिनको यात्रा तय गरेको छ भने वैशाखको 25 गतेदेखि प्रदर्शनमा आएको लाली बजारले भने आफ्नो पकड कायमै राखेको छ। के यी दुई नयाँ चलचित्र मिज्यू र काजीलाई समेत यसले पाखा लगाउने हुन् त? आज यी दुई चलचित्रको आज सहित 3 दिनको कलेक्सन र आज 27औं दिनमा पाइला टेकेको लाली बजारको व्यापारको बारे जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिम समय हेर्न नभुल्नुहोला। साथै daily box office collection report हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।
एकदम राम्रो
हो। हजुरको जीवनमा नि त्यस्तै काजी हुनुहुन्छ कि
नै?
हुन्छ, एकदम गर्नुहुन्छ, गर्नुहुन्छ, काजी जत्तिकै हुनुहुन्छ उहाँ पनि।
राम्रो छ, राम्रो,
एकदम राम्रो।
सबैभन्दा पहिले कुरा गरौँ निकै नै प्रतीक्षित बनेको चलचित्र काजीको। पारिवारिक प्रेम कथामा आधारित रहेर बनेको चलचित्रलाई लक्ष्मण रिजालले निर्देशन गरेका हुन्। शुक्रबार र शनिबार सन्तोषजनक व्यापार गरेको चलचित्रको आज पनि निकै राम्रो अकुपेन्सी देखिएको छ। चलचित्रमा विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, प्रकाश घिमिरे, हेमन्त बुढाथोकी, विशाल पहाडी, अनुराग कुवर, हिवाला गौतम लगायतको अभिनय रहेको छ। यसलाई रामप्रसाद रिजालले निर्माण गरेका हुन्। दर्शकहरूबाट निकै राम्रो रेस्पोन्स मिलिरहेको चलचित्रले आज बिहान 10% भन्दा माथि लिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 30% माथि लिएको खल्ती जस्ता एप्सहरूमा देखिन्छन्। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 20% भन्दा माथिको अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज पनि काजीले 10 देखि 15 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 3 दिनमा 50 लाख भन्दा माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। अब भोलि सोमबार चलचित्र विकास बोर्डको तथ्याङ्कले कति सार्वजनिक गर्नेछन् त्यो पनि हामी यसै भिडियो मार्फत जानकारी दिने नै छौँ। त्यस्तै वैशाखको 25 गतेदेखि प्रदर्शनमा आएको चलचित्र लाली बजारले भने आफ्नो व्यापारिक रफ्तार कायमै राखेको छ। आज 17औं दिनमा पनि दुई नयाँ चलचित्र मिज्यू र काजीको भन्दा धेरै राम्रो अकुपेन्सी देखिएको छ। यम थापाको निर्देशनमा बनेको यस फिल्ममा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समयरा थापा, विशाल देवकोटा, प्रशंसा सुवेदी लगायतको अभिनय रहेको छ। फिल्मका कार्यकारी निर्माता प्रदीप भट्टराई हुन् भने म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया निर्मातामा रहेका छन्। 14 दिनमा 5 करोड 25 लाख रुपियाँ ग्रस कमाई गरिसकेको चलचित्रले आज पनि निकै राम्रो व्यापार गर्ने देखिएको छ। बिहानै कति हलहरूमा हाउसफुल गर्ने देखिएको चलचित्रले दिउँसो र साँझमा पनि 40% माथिको अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज 17औं दिनमा पनि 30 देखि 40 लाख माथिकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै जानकारीलाई आधार मानेर हेर्दा आज सहित 6 करोड माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ।
मिज्यू चाहिँ अलिक खतम परेछ। मिज्यू अलि रिसा पनि अलि बुढीलाई अब गायब बनाइदिनु खोजेछ।
गाह्रो पर्छ क्या।
मिज्यूको अलिकति उस चाहिँ अलिक सम्हाल्नु पर्यो।
सम्हाल्ने हो भन्दा नि घर परिवारको कुरा माने।
बड्डा भन्ने शब्द चाहिँ पहिलो थाहा पाएँ।
एकदम राम्रो लाग्यो। अब चाहिँ ड्राइभरसँग नै बिहा गर्ने सोच।
स्टोरी लाइन मन पऱ्यो। सबैभन्दा राम्रो चाहिँ दयाहाङ राईको खलासी मन पऱ्यो मलाई। एक्टिङ नि राम्रो थियो अनि लुक्स नि राम्रो थियो।
कति रेटिङ दिनुहुन्छ?
10 out of 10।
मिजु हजुर 10 out of 11।
यता परम्परागत मित लगाउने चलनलाई समेट्दै ड्राइभरको कथामा आधारित रहेको चलचित्र मिज्यूलाई पनि दर्शकहरूबाट निकै राम्रो प्रतिक्रिया आइरहेको छ। विशेष गरी यसै चलचित्रबाट डेब्यू गरेकी टेरिया मगरको अभिनयलाई विशेष रुचाएका छन्। स्टार कलाकार दयाहाङ र सौगात मल्लको आपसी टकरावले कबड्डीको झल्को दिएको प्रतिक्रिया पनि आइरहेको छ।
शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्रलाई अनिल बुढा मगरले निर्देशन गरेका हुन् भने यसलाई जनक घरती मगरले निर्माण गरेका हुन्। चलचित्रमा दयाहाङ, सौगात र तेरियासँगै खडक बहादुर पुन मगर, शिशिर वाङदेल, पुष्कर गुरुङ, राज थापा, अनुषा राई, सुवर्ण थापा, अनु थापा, अस्मिता लामिछाने लगायतको अभिनय रहेको छ। शुक्रबार र शनिबार फिल्म हेरेका दर्शकहरूबाट बलियो माउथ प्राप्त गरेको चलचित्रले आज पनि राम्रै व्यापार गर्ने खल्ती लगायत एप्सहरूमा देखिएको अकुपेन्सीको आधारमा अनुमान लगाउन सकिन्छ। बिहान 10 देखि 15% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 20 देखि 40% सम्मको देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 20 देखि 30% सम्म लिन सक्ने देखिएको छ। त्यसैले आज तेस्रो दिन पनि 20 देखि 25 लाख बराबरको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आजसहित 3 दिनको व्यापार 70 लाख माथिको गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै आज पनि हामीले 10 बजेदेखि पछाडि केएफएक्समा देखिएको 3 चलचित्रको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
ल आज हामीले ठ्याक्कै 10:45 मा रेकर्ड सुरु गरेका छौँ। काजीको हेरौँ काठमाडौँमा कस्तो छ त। ल 12:30 को हेरौँ, भक्तपुरमा राम्रो छ है त। ल 12:30 को, 3:30 को, 3:30 को नि ठिकै देखिएको छ। 6:30 को हेरौँ, 6:30 को नि अलिअलि भइसकेको छ साँझको। ल छाया सेन्टरमा हेरौँ, 11 बजीको अलिअलि देखिएको छ। अब 3:30 को हेरौँ, 3:30 को नि ठिकठिकै हुँदै रहेछ, बिस्तारै होला। 2 बजीको हेरौँ, सिटी स्क्वायर मलमा अलिअलि देखियो, राम्रै छ। सिभिल मलमा हेरौँ, सिभिल मलमा नि राम्रै देखिएको छ है। ल 2:45 को। 12 बजीको हेरौँ लभिङ मलमा, ल अलिअलि देखियो। अब 2 बजीको हेरौँ, 2 बजीको नि ठिकठिकै छ है त। ल अब हेरौँ काठमाडौँबाट बुटवलमा काजीको हेरौँ कस्तो छ त। 3 बजीको ल अलिअलि देखियो है त। अब हेरौँ अर्को बुटवल नेपालगञ्जमा, ल नेपालगञ्जमा काजी एउटा सो छ 3 बजीको, यसमा पुरै खाली छ, बिस्तारै होला। अब जाउँ अर्को नारायणघाटमा काजीको 3टा सो छ, दुईवटा हल गरेर 12 बजीको अलिअलि देखिएको छ। 5:15 को, 5:15 साँझको खाली छ, बिस्तारै होला। अलि 10:45 मात्रै हुँदैछ। ल यसमा पनि अलिअलि देखियो त। ल अब जाउँ हामी बिर्तामोडमा काजीको। ल 2 बजीको सो छ, 2 बजीको सोमा अलिअलि देखियो, राम्रै छ है त। ल अब जाउँ हामी बिर्तामोडबाट दमौलीमा काजी, दमौलीमा 3 बजीको सो छ, खाली छ, बिस्तारै होला। अब हेरौँ इटरीमा हेरौँ काजीको, इटरीमा कस्तो छ त। ल काजीको 12 बजीको, 12 बजीको खाली छ पुरै, बिस्तारै होला। 3 बजीको, 3:30 को अलिअलि देखिएको छ है त। ल अब जाउँ वीरगन्जमा काजीको कस्तो छ त। वीरगन्जमा 3:15 को, 3:15 को खाली छ, बिस्तारै होला। अब जाउँ पोखरामा काजीको। ल 4:45 को एउटा सो छ, यसमा पनि खाली छ, बिस्तारै होला है त। ल अब जाउँ काठमाडौँमा मिज्यूको हेरौँ, मिज्यूको ल भक्तपुरको सो हेरौँ, 12 बजीको सो ल अलिअलि देखिएको छ यसमा पनि। ल 12 बजीको हामीले अहिले 10 बजेर 47 मिनट भइसक्यो हामीले रेकर्ड गरेको। ल 10:47 भइसक्यो। अब 12 बजीको हेरौँ, 12 बजीको छाया सेन्टरमा राम्रै देखिएको छ। 5 बजीको हेरौँ, 5 बजीको नि अलिअलि भइसकेको छ अहिले नै साँझको। ल 3:45 को, 3:45 को नि अलिअलि देखियो। 6 बजीको हेरौँ, 6 बजीको रातिको साँझको भनौँ, त्यतिको अलिअलि देखिएको छ। लभिङ मलमा 11 बजीको, 11:30 को अलिअलि देखियो। अब 6 बजीको हेरौँ, 6 बजीको नि अलिअलि देखिएको छ है त। ल अब जाउँ रेसिङ महलमा, रेसिङ महलमा खाली छ, बिस्तारै होला, हुन चाहिँ अहिले 10 बज्दैछ। अब हेरौँ बुटवलमा मिज्यूको कस्तो छ त। बुटवलमा 12 बजीको सो रहेछ। ल हाउसफुल नजिक रहेछ है त 12 बजी सो। अहिले 10 बजेर ठ्याक्कै 48 मिनट गयो। ल यहाँ पनि ठिकै देखियो है त। ल 6:30 को पनि राम्रै भइरहेछ। अब जाउँ हामी नेपालगञ्जमा, अब जाउँ हामी नेपालगञ्जमा मिज्यू। ल मिज्यूको 12:15 को सो, 12:15 को सो अलिअलि देखिएको छ है। ल अब जाउँ नारायणघाटमा मेज्यू। ल 5वटा सो रहेछ, खाली रहेछ। 12 बजीको, 2 बजीको, 5:45 को, 5:45 को नि अलिअलि मात्रै देखियो। 8:15 को, 8:15 को नि ठिकै देखिएको छ। हुनु चाहिँ अब खल्ती एपमा अरू हलहरूको चाहिँ निकै राम्रो एडभान्स बुकिङ देखिन्छ, यो चाहिँ केएफएक्सको मात्रै हो होइन। अनि अब 6 बजीको हेरौँ, 6 बजीको नि खाली खाली नै छ है त। ल अब जाउँ हामी बिर्तामोडमा मिज्यू, बिर्तामोड मिज्यू कस्तो छ त। 5 बजीको सो एउटा रहेछ, अलिअलि मात्रै देखियो कि त। ल साँझ 5 बजीको। अब दमौलीको हेरौँ, दमौलीमा मिज्यू। ल 12 बजीको सो, 12 बजीको सो अलिअलि ठिकठिकैमा देखियो। अब 6 बजीको सो, 6 बजीको सो पनि कमै मात्रै देखियो। आज निकै सोहरू घटेको छ दुइटै चलचित्रको है। ल मिज्यूको मिज्यूको 12:30को ल 12:30को अलिअलि देखिएको छ। 6 बजीको नि खाली छ, बिस्तारै होला। अब जाउँ हामी वीरगन्जमा सो छैन है त ल मिज्यूको। पोखरामा हेऱ्यो भने त मिज्यू कस्तो छ पोखरामा मिज्यू 2 बजीको सो छ, खाली छ पुरै, अलिअलि मात्रै हुँदै रहेछ, बिस्तारै होला। अब 7:45को हेरौँ, यसमा पनि खाली छ, बिस्तारै होला है त ल। यस्तै छ है त ल। अब हेरौँ हामी काठमाडौँमा लाली बजार कस्तो छ त एकचोटि हेरिदिउँ त ल। लाली बजारको धेरैवटा सो छ अझै पनि ल। केपेक्समा निकै राम्रो छ है एडभान्स बुकिङ कि। भक्तपुरमा 11:30को राम्रो छ, 2:30को राम्रो छ। यसले नयाँ दुई चलचित्रलाई पनि पछि पारेको छ है अझै पनि ल। शुक्रबारबाट नयाँ चलचित्र काजी र मिज्यू प्रदर्शन भएको थियो, त्यो पनि तिनीहरूभन्दा राम्रो छ है सो चाहिँ ल। लाली बजारको बवाल छ है आज पनि ल। 11 बजीको यस्तो देखियो भनेपछि रातामै छ है त ल, रातामै छ ल। 8 बजीको ल, 12 बजीको सो यतिको देखियो। 3:15को सो अलिअलि देखिएको छ। 6:30को नि अलिअलि देखियो। अब जाउँ लबिम महलको। लबिम महलमा आम्मामा हाउसफुल छ है ल बिहानै। ए 3 बजीको अहिले नै 10:50 भयो, अहिले नै हाउसफुल छ ल। 5 बजीको सो 5 बजी नै रातामै छ है त ल। अब जाउँ हामी बुटवलमा लाली बजार कस्तो छ त ल। बुटवलमा 12:15को सो हाउसफुल छ ल, ल रातामै छ है त ल। ल 6:15को केही भन्नै परेन ल। लाली बजारले आज पनि बम्पर व्यापार गर्छ है त, बम्पर व्यापार लाली बजारले ल। लाली बजारले गर्दा दुई चलचित्रलाई पनि ओझेलमा पारेको छ है त नयाँ चलचित्रहरूलाई, मिज्यू र काजीलाई ल। 6:30को नि यति देखिएको।